विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शौकत अलीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि संवैधानिक आयोग मुस्लिम आयोगका केन्द्रीय सदस्य माननीय मोहम्मदिन अलीज्यू, विशिष्ट अतिथि ज्यूहरू, मैले कार्यक्रमलाई छोटो बनाउनका निम्ति सबैलाई सम्बोधन गर्न ढिलो होला भनेर छोटकरीमा सम्बोधन गर्न गइरहेको छु। यहाँ ड्यासमा विराजमान सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, यस विद्यालयका अभिभावकज्यूहरू र मेरा सहकर्मी शिक्षक साथीहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस विद्यालयको 50औं स्वर्ण जयन्ती तथा अभिभावक दिवस तथा सम्मान कार्यक्रममा उपस्थित भएर म उपस्थित हुन पाउँदा म आफूलाई गौरवान्वित ठानेको छु। बाँकी प्रतिवेदनबाटै। वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै गर्दा म यस विद्यालयको प्रधानाध्यापकको हैसियतले आज स्वर्ण जयन्ती जस्तो ऐतिहासिक कार्य गर्ने सुअवसर प्राप्त गरेकोमा आफूलाई सौभाग्यशाली सम्झेको छु। यसै सन्दर्भमा श्रीमान अध्यक्ष समक्ष वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। विद्यालयको परिचय। यस श्री अर्भका आधारभूत विद्यालय पाणिनि गाउँपालिका वार्ड नम्बर 8 साबिक पाली गाविस वार्ड नम्बर 3 स्थित अर्भका पँधेरा भन्ने ठाउँमा अवस्थित छ। यस विद्यालयको प्राथमिक तहसम्मको विद्यालय स्थापना गर्न अर्भका निवासी शिक्षाप्रेमी समाजसेवी श्रीमती हेमकुमारी ज्ञवालीले आफ्नै जग्गा अन्दाजी 2 रोपनी 3 आना 2 पैसा 1 दाम रोपनी क्षेत्रफल रहेको पौवाबाट सुरु गर्नुभएको थियो। यो विद्यालय अर्भका पँधेरा भन्ने ठाउँमा स्थापित गरिएकोले यस विद्यालयको नाम अर्भका राखिएको थियो। यो विद्यालय हाल पाल्पा घुम्टी मोटरबाटोको छेउमा अवस्थित छ। यस विद्यालयको स्थापना संस्थापक प्रधानाध्यापक रोमबहादुर पाण्डे हुनुहुन्छ। विक्रम सम्वत 2031 साल 9 महिना 13 गते स्थापना गरिएको यस विद्यालयको भवन 2032 साल 10 महिना 9 गते 6 कोठे भवन निर्माण गरी क्रमशः कक्षा 2, 3 अनुमति प्राप्त गर्दै कक्षा 3 सम्म सञ्चालन गरिएको थियो। विक्रम सम्वत 2032 साल 11 महिना 15 गतेमा प्र कलाधर अर्याल नियुक्त हुनुभएपछि उहाँकै पहलमा विक्रम सम्वत 2041 सालमा कक्षा 4, 5 अनुमति प्राप्त गरी कक्षा 5 सम्म विद्यालय सञ्चालन गरिएको थियो। पुनः 2058 सालमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कुटमदन अलीको अध्यक्षतामा कक्षा 6 को अनुमति प्राप्त गरी क्रमशः 7, 8 कक्षा अनुमति प्राप्त गरी कक्षा 1, 8 सञ्चालन गरिएको यो विद्यालय गरिएको थियो। यस विद्यालयको सेवा क्षेत्र साबिक वार्ड नम्बर 1 बलेघाट, साबिक थामथोक, साबिक 3 रातामाटा, साबिक 4 बल्लेचौर रहेको छ। यस विद्यालयमा प्रधानाध्यापक क्रमशः रोमबहादुर पाण्डे, कलाधर अर्याल, चन्द्रबहादुर ज्ञवाली र श्री रोमबहादुर पाण्डे र श्री कमल प्रसाद ज्ञवाली हुनुहुन्थ्यो। यस विद्यालयको शैक्षिक विवरण। यस विद्यालयमा हाल प्रावि 6वटा दरबन्दी, निमाविमा 2टा राहत दरबन्दी रहेका छन् भने बाल विकास सहयोगी 1 शिक्षिका र कार्यालय सहयोगी 1 गरी जम्मा 10 जना शिक्षक कर्मचारी कार्यरत रहेका छन्। यस विद्यालयमा एउटा पक्की महिला मैत्री शौचालय, खानेपानी सहितको व्यवस्था छ। हाल यस विद्यालयमा जम्मा 124 जना विद्यार्थीहरू अध्ययनरत छन्। यस विद्यालयको आय व्यय विवरण गत 2080-81 को आम्दानी खर्च विवरण यस प्रकार रहेको छ। गत वर्षको आय ग्लोबल आइएमई ब्याङ्क लिमिटेड 1,69,291 रुपियाँ 36 पैसा आम्दानीतर्फ, आलय राष्ट्रिय वाणिज्य ब्याङ्क 25,113 रुपियाँ 48 पैसा, शिक्षक तलब भत्ता आम्दानी 42,52,212 रुपियाँ, दिवा खाजा खर्च 1,60,065 रुपियाँ, मसलन्दा अनुदान 20,000 रुपियाँ, विद्यालय सुधार योजना अनुदान 15,000 रुपियाँ, सालेपा अनुदान 10,000, इन्टरनेट अनुदान 12,000, निःशुल्क पाठ्यपुस्तक खरिद अनुदान 67,278 रुपियाँ, रियल प्लान अनुदान 18,500, नन स्यालेरी PCF अनुदान 23,005 रुपियाँ, छात्रवृत्ति अनुदान 21,600 रुपियाँ, मार्गसिटबाट हुन गएको आम्दानी 8,350 रुपियाँ छ भने खर्चतर्फ गत वर्षको बिमा कट्टी 2,666 रुपियाँ 66 पैसा, शिक्षक तलब भत्ता 38,79,570 रुपियाँ 30 पैसा, कर्मचारी सञ्चय कोष कट्टी 2,85,403 रुपियाँ 43 पैसा, नागरिक लगानी कोष कट्टी 28,800, सामाजिक सुरक्षा कोष कट्टी 38,438 रुपियाँ 27 पैसा, मसलन्द खर्च 27,757 रुपियाँ 13 पैसा, इन्टरनेट रिचार्ज खर्च 12,000, सामान खरिद 7,065 रुपियाँ, SIP निर्माण खर्च 2,775 रुपियाँ, विज्ञापन सूचना खर्च 5,500, दिवा खाजा खर्च 1,60,065 रुपियाँ, परीक्षा शुल्क 7,125 रुपियाँ, यातायात खर्च 5,800 रुपियाँ, छात्रवृत्ति वितरण 21,600 रुपियाँ, खाजा खर्च 2,080 रुपियाँ, विद्युत महसुल 3,750 रुपियाँ, रियल प्लान खर्च 18,500 रुपियाँ, अडिट खर्च 16,500 रुपियाँ, जग्गा कर 360 रुपियाँ, सञ्चार खर्च 3,000 रुपियाँ, पाठ्यपुस्तक खरिद खर्च 67,287 रुपियाँ 90 पैसा, ग्लोबल IME bank मौद्दात 1,48,392 रुपियाँ 15 पैसा, राष्ट्रिय वाणिज्य बैंक मौद्दात 38,032 रुपियाँ 30 पैसा गरी जम्मा आम्दानी 48,02,468 रुपियाँ 84 पैसा र जम्मा खर्च 48,02,468 रुपियाँ 84 पैसा।